अहिले चाहिँ रातको ठ्याक्कै 10 भइसकेको छ। मैले आज चल्लाहरू ल्याएर हालिसकेको छु खोरमा। तपाईँहरूलाई खोरको भिडियो पनि अपडेट गराएको थिएँ। साह्रो बोल्नु पनि हुँदैन अरे होइन, चल्लाहरू आत्तिन्छ, कराउँछ, मर्छ अरे। सो चल्लाहरू मैले हालिसकेको छ, 500 भनेको थिएँ, 600 एउटा पठाइदिएछ चल्ला। चल्लाहरू हालिसकेको छु होइन। अवस्था मेरो खोरको अहिले यस्तो छ चट्टसँगले। अहिले चाहिँ अब म के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ ग्यास बोर्डर कि के भन्दो रहेछ, यो पनि जडान गर्दै थिएँ, तर यो चाहिँ चलाएको छैन। यो चाहिँ भरे राति 1-2 बजी चिसो बढी भएपछि मात्रै चलाउने भन्ने कुरो भएर हो। अनि अहिले यस्तो छ अवस्थाहरू खोरको होइन, सट्ट सबै सम्पूर्ण क्लोज गरेको छ, यिनीहरूलाई मेन्टेन गरेर। अब यता चाहिँ सबै भुसुसहरू आएको छ, यसो अँध्यारो छ यता खोर पछाडिपट्टि, बत्ती छैन। यहाँ जुन यो के भन्छ केज रुम टाइपको, के भन्छ यसलाई, आइसियु कक्षा जस्तै हो क्या यो चाहिँ। आइसियु चाहिँ एकदम व्यवस्थित गरेर बनाएको छु। सो आज चाहिँ म यहीँ बस्नुपर्ने हुन्छ होइन। अहिले कस्तो डिस्टर्ब भएको यार। आज म यहीँ बस्नुपर्ने हुन्छ। मैले लगभग लगभग प्लान गरिसकेको छु। आज चाहिँ मेरो आजको च्यालेन्ज हो क्या। अब यो च्यालेन्जै जस्तो भयो क्या। यो व्यवसाय गर्न मैले यो त्यस्तो फाइदा नफा भन्ने कुरो मतलबै गरेको छैन क्या। मैले के मात्रै गरेको छ भनेपछि अब गर्छु भन्ने खालको जिम्मेवारी लिइसकेपछि जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मात्रै भएको हो होइन। अब यसलाई हुर्काएर यति फाइदा खाउँला उति फाइदा खाउँला भन्ने त्यो कल्पना पनि गरेको छैन। जे होस् अब आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ है भन्ने कुरो मात्रै हो। पछि अब काम गर्दै गएपछि पछि के भन्छ मेहनतको फल त पछि आइहाल्छ होइन। के भन्छ एउटा त्यो मेहनत गर्नु, परिश्रम गर्नु, फलको आश नगर्नु भन्छ नि, त्यस्तै हो क्या। मलाई त्यो फलको खासै मलाई मतलबै लाग्दैन, आशै लाग्दैन कि अब बङ्गुरो यत्रो व्यवसाय गरेर यत्रो 5-6 वर्षसम्म चलाएको छु होइन, त्यसले अब कति दिन्छ के गर्छ भन्ने खासै त्यस्तो मतलबै छैन। अब चलिरहेछ, चलाइराखिएको छ होइन, त्यही ठिक छ। अब कुखुरा पनि त्यही भइरहेछ अब होइन, मैले लगाएको छु कुखुरा, तर मलाई के भइरहेछ भने चाहिँ अब यतिवटा बेचेर यति फाइदा खाउँला, यति भयो भने कति घाटा होला भन्ने चाहिँ मतलबै छैन क्या। जे होस् काम गर्छु भन्ने खालको एउटा आत्मा उयो भयो होइन, काम गर्छु भन्ने खालको एउटा भावना जाग्यो। मैले अब काम सुरु गरेँ, काम पनि गर्दैछु। आज चल्ला ल्याएर लगाइसकेको छु होइन। अब च्यालेन्ज चाहिँ मेरो के भयो भन्दाखेरि अब यही आएर अब आजको रातभन्दा अब 5-6 दिन चाहिँ यहीँ सुत्नुपर्ने स्थिति देखाएको छ मैले है। अब यहाँ खाली ठाउँहरू छ, यहाँ चाहिँ के गर्ने भन्दाखेरि मैले टक्कसँगले अब यहाँ भुसको बोरा छ, त्यो बोरालाई टक्क यहाँ लाइन लगाउँछु अनि त्यो बोरा माथिबाट ल्याम्मै सुत्दिने हो होइन। अनि चल्लाहरू यस्तो हुँदो रहेछ होइन। अनि यो टक्क मैले यो पनि बनाइदिएको छु, यो चल्ला उयो गर्ने होइन, यहाँ कार्टुन सार्टुन बनाएर खतरा बनाएको छु। अब यो चल्लाहरू राति गाँठो पर्छ अरे होइन, अनि चट्टसँगले यसो गरिदिनु पऱ्यो, यसले यसो गरेर त्यो भित्रको चल्लाहरू थिचेर नमरोस् भनेर यसले चाहिँ यसरी चलाइदिने हो होइन, यसरी यसरी चलाइदिने होइन। अब यसरी नै भन्दा यी भित्रभित्र हुँदो रहेछ नि त चल्ला थिचिएको, अनि तिनीहरू चाहिँ सास फेर्नु नपाएर मर्छ अरे होइन त। अनि यिनीहरूलाई बेला बेला चलाइदिइराख्नुपर्छ अरे क्या, यसरी मस्त माथिकोले थिचेर तलको चाहिँ मर्छ होइन त। इस अब यिनीहरूलाई यसरी चलाइदिएपछि बिउजिन्छ एकछिनमा पनि सास फेर्नु पाउँछ है, अनि त्यहाँबाट मर्ने सम्भावना कम्ती हुन्छ अरे क्या। यसरी चलाइदिनु पऱ्यो क्या। यो यहाँ भित्रभित्र चल्लाहरू किचेको हुन्छ, यो चाहिँ के हो, मरेको के हो, सुतिरहेको रहेछ। यसरी चलाइदिने बेला बेलामा, त्यसो गरेपछि भित्रको चल्लाहरू सास फेर्नु पाउँछ होइन, अनि त्यहाँबाट अलिकति राहत हुन्छ अरे क्या। अब गरिएको छैन, अब सबै अनुभव गर्दैछु, लिँदैछु होइन। भित्र नपसिकन यसो गरिदिनु पऱ्यो होइन। अनि यसो गरिसकेपछि चाहिँ अब एकछिन पनि बस्नु पाइयो, अनि एकछिन यहाँ आराम साराम पनि गर्ने होइन। चट्ट यहाँ बोरा सोरा ल्याएर अब यहाँ चाहिँ के गर्छु भन्दाखेरि अब म खोर बनाउँछु, म सुत्ने ठाउँ बनाउँछु। ओढ्नेहरू अघि लिएर आइसकेको छ होइन, त्यो ओढ्ने लिएको छ। अब ओढ्ने सोढ्ने ल्याएर ल्याएर एकछिन सुतिदिनु पऱ्यो। अनि बिहान भरे राति फेरि यो ग्यास बोर्डर चलाइदिनु पर्ने हुन्छ क्या। सो अब म यहाँ ओछ्यान बनाउँछु है त, आफू सुत्ने ठाउँ त बनाउनु पऱ्यो नि त। ल फाइनली मैले यहाँ बेड पनि बनाइसकेको छु बोराको होइन। यहाँ सुत्ने हो म यहाँ छेउमै होइन। सो कुखुरा यहीँ छ, लट्ठी यहाँ छ, लट्ठीले हल्लाउँदै सुत्ने हो होइन राति। अब के छ भने अब भोलिसम्म रातभरिमा कति मर्छ के मर्छ त्यो सबै भिडियोमा देखाउँला होइन। अब चाहिँ म यहाँ एकछिन आराम गर्छु। राति 10 बजिसक्यो। लाइट पनि हामीसँग विदेशी लाइट छ पुरा होइन, यसलाई पनि यहीँ राखिन्छ। अनि यहाँ सुतेर बसिन्छ, चल्ला चाहिँ च्याउ च्याउ कराउँछ होइन।
ठिक छ। अब गलेपछि त निद्रा त लागिहाल्छ नि होइन, निदाइहालिन्छ, टेन्सन छैन। कता ढ्याङढ्याङ गर्छौँ। यसलाई चाहिँ यहाँनिर राखिदिउँ, यसो गऱ्यो भने ठ्याक्क चलाइदिउँ ल। त्यही छ। अब चाहिँ म एकछिन चाहिँ आराम गर्छु होइन, के के हुन्छ राति छ उयोहरू म देखाउँछु है त भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, अन्तिमसँग होइन। ल साह्रो बोल्नु पनि भएको छैन क्या, साह्रो बोल्यो भने फेरि चल्लाहरू उयो हुन्छ भनेर नि, त्यस्तै छ। ल अब चाहिँ म गुड नाइट। आज नयाँ बेडमा सुत्यो ल। ओहो ओढ्ने पो भुइँमै झरी जाँदो रहेछ त यार, कसरी पो सुत्ने होला हौ यहाँ त नि। हेत्तेरिका यार बर्बाद भयो नि हौ, यतिकै सुत्दिउँ कि के हो, जाडो त छैन यार, यतिकै ज्याकेट लगाइएको छ होइन, यतिकै नर्मल भइरहेको छ यार, चिसो छैन त्यस्तो। सुत्दिउँ कि क्या यतिकै यार, ओढ्ने सोड्ने यतिकै राखेर। ल यो ग्यास होल्डर कसरी चलाइन्छ भन्ने कुरो म भोलि बिहान देखाइन्छु क्या त, भोलि बिहान होइन भरे राति म उठेर 12-1 बजीतिर म चलाउँछु, देखाइन्छु क्या तपाईँहरूलाई म है त। आजको पहिलो रात कुखुरासँगको साथ, आजको रात कुखुराको साथ यसरी गइरहेको छ। ल फाइनली अहिले चाहिँ ठ्याक्कै रातको 2 बजिसकेको छ। रातको 2 बजी पनि कुखुराको ड्युटीमा निरन्तर छु म अहिले। अहिले चाहिँ मैले चिसो बढी भयो भनेर ग्यास होल्डर गरेको छु होइन, ग्यास होल्डर अन गरेको छु, ग्यास चलिरहेको छ, यो पनि यसरी चलिरहेको छ। ग्यास होल्डर छ, यसले तातो दिएपछि चल्लाहरू यसरी सुतिरहेको छ मस्तोसँगले, खाना खाइरहेछ। यसलाई न्यानो भएछ, छेउतिर आएर सुतेको छ, छेउतिर आएर सुतेको छ मजाले। त्यो ग्यास होल्डर चलिरहेछ, देखाएँ मैले तपाईँहरूलाई। अहिले चाहिँ लगभग लगभग रातको 2 बजीको ड्युटी अहिले चाहिँ। यो साथीहरू पुरा फेरि यता डल्लो परेर बसेको छ। यिनीहरूलाई चाहिँ धेरै तातो भयो भने पनि हुँदैन, धेरै न्यानो भयो भने पनि हुँदैन होइन, ठिक्क चाहिन्छ। यहाँ यतिको चाहिँ ठिक छ। फेरि यहाँ बिचमा चाहिँ अलिक बढी तातो भएछ, भागिरहेछ साथीहरू। यहाँ बिचमा चाहिँ अलिक बढी भएछ, यसलाई अलिक उठाउने बेला भएछ। म चाहिँ अलिक बढी तातो छ क्या त्यहाँ, छेउछेउतिर चाहिँ शीत मस्त सुतेको छ यसरी। ल ल ल ड्युटी चलिरहेछ। जस अहिले रातिको 2 बजिसक्यो, 2 बजीको अवस्था यो चाहिँ अहिले निरन्तर ड्युटीमै छु। अहिले चाहिँ बिहानको लगभग 3 बजेको छ। सुताइ मेरो यहीँ हो होइन। अब यो दाना पानीहरू अब सकेछ, अब दाना पानीहरू फेरि पानी चाहिँ सकाएछ, पानी अब फेरि रेडी गरिदिनु पऱ्यो, लगाइदिनु पऱ्यो। पहिलो फर्स्ट डे हो यिनीहरूको मेरो। अहिले दानाहरू चाहिँ हालिदिइसकेँ मैले होइन। कुखुराहरूको हालत यस्तो छ, औजार यहाँ छ, यसले सट्ट हल्लाइदिने हो। तर यिनीहरू चाहिँ यहाँ मजाले सुतेको छ। यहाँ चाहिँ पुरै त्यो यसको तातो आएको रहेछ क्या। एक्लो सुतो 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 चारो खानु जाऊ। त्यस्तो साह्रो खप्टेको चाहिँ छैन, तातो पनि राम्रो छ। त्यसले गर्दाखेरि यहाँ यसरी बसेको छ। जाऊ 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 जाऊ, उता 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 जाऊ, उता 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 उता, मरिन्छ नि फेरि यहाँ चेप्टिएर। उता उता जाऊ, चारो खानु जाऊ, चारो खानु जाऊ। उट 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 उट। मस्त सुतेको छ, त्यस्तो असहज चाहिँ भएको छैन। कोही त मस्तै मरे जस्तो गरेर सुत्दो रहेछ नि मुलाहरू त। हेरौँ न यहाँ मरेकै बराबरै, खुट्टा तन्काएर सुत्छ। ल ल ल ल ल यस्तै छ। अब पानी सानी हालिन्छ अनि रेडी। अब अनि बिहानको ड्युटी सकिन्छ। ठिक छ, यसै गरेर गरिराखिएको छ। अब कस्तो छ ल ल अब चाहिँ मैले लगभग दाना पनि दिइसकेँ, पानी पनि दिइसकेँ होइन। अनि टक्क म टक्क बत्ती सत्ती रेडी गरिरहेको छ। अब चाहिँ म अब यिनीहरूलाई छोडेर अब बङ्गुर खोर जानुपर्ने हुन्छ। बङ्गुरलाई पनि त दाना पानी चट्ट गराएर अब बङ्गुर पनि 1-1.5 घन्टा 2 घन्टा जति लाग्छ, त्यति बेलासम्म केही हुँदैन होला। सबै सम्पूर्ण गराएको छ। तातो त ठिकै नै छ, त्यस्तो साह्रो गाँठो पर्दैन होइन। बिहानको ड्युटी अब यिनीहरूलाई सक्यो, अब भरे दिउँसो मात्रै अब हेरिन्छ होला लगभग भन्ने कुरो हो होइन। अब एकछिनमा ग्यास स्यासहरू मारिदिनुपर्छ हल्का तातो आएपछि। ल त्यही हो गाइज आजको।